गुड आफ्टरनुन सबैलाई। आज हामीले कल्स इन एरियरको फेरि नयाँ भिडियो लिएर आएका छौँ। मैले part second issue of share capital. ल यसमा हामीले सबैभन्दा पहिले 2077 को एनइबीमा आएको क्वेसनलाई मैले कम्पलसरी हजुरलाई ल्याएको छु। A company limited invited application. Invited application भनेको हामीलाई थाहा छ कि इन्भाइटेड एप्लिकेसन भन्नु र इस्यु सेयर भनेको एउटै हो। यो इन्भाइटेड एप्लिकेसन भन्नु, इस्यु सेयर भन्नु, अफरिङ सेयर भनेको एउटै हो। Offering application for Rs 20,000 share of Rs 100 is 10% premium भन्यो। अब सयको 10% भनेको कति हो? 5 रुपियाँ भयो है। यसमा सयको 10% भनेको 10% भनेको हामीले बुझ्नु पऱ्यो कि सिम्पली भाषामा के बुझ्नु पऱ्यो भने 10 रुपियाँ भयो भने बुझ्नु है। त्यसैले अब एप्लिकेसनको रेट 20 छ, एलोटमेन्टको 50 छ, फर्स्ट एन्ड फाइनलको 40 छ। हामीसँग सबै जोडेर कति हुन्छ भने है अलरेडी हामीसँग भ्यालु भयो भनेको 110 भयो, 10 रुपियाँ premium. Application where receive are 35,000 भन्यो, हामीले 20,000 चाहिने थियो, 35 आयो भने 15,000 बढी आयो। यसलाई कसरी बाँडेको छ? The allotment where are made is following भन्यो, 10,000 application fully, 20,000 application 50% र रेस्ट अन्त 5,000 एप्लिकेसन निल भनेर, निल भनेको रिजेक्टेड, 5,000लाई केही पनि दिएन भनेको छ है। र it was decide to utilize the excess application money in a part of payment of allotment and call भन्यो। त्यो बढी भएको पैसालाई जो हामीलाई 5,000लाई रिजेक्ट गरेको छ, अझै हाम्रो कति छ 10,000 बढी आएछ, हो त्यो 10,000लाई के गर्ने छ भने एलोटमेन्ट र कलमा के गर्ने त्यो पैसालाई समावेश गर्ने भनेको छ है। All money are where are was fully receive भने सबै पैसा रिसिभ भयो। एक्सपेक्ट भनेको बाहेक भने a share holder holding 200 share, एउटा सेयर होल्डर बाहेक भने अरू सबै पैसा रिसिभ भयो, एउटा सेयर होल्डर बाहेक 200 share on pro rata basis fail to pay first and final call भन्यो अथवा कल मनी के गरेन भने एउटा सेयर होल्डरले 200वटा सेयरसँग थिए उसँग, त्यसले के गर्यो भने फर्स्ट एन्ड फाइनल कल तिर्न सकेन भने यदि क्वेसनमा फेल्ड, नन पेड, अनपेड है यस्ता वर्डहरू आएको छन् भने हामीले बुझ्छौँ कि यो कल्स इन एरर हो भने बुझ्छौँ है। योभन्दा अघिल्लो पार्टहरू भिडियोमा मैले कल्स इन एडभान्सको केस गरेको छु भने यो के हो, कल्स इन एररको केस हो, भेरी इम्पोर्टेन्ट। ल अब यसको हामीले सल्युसनतिर लाग्छौँ। सल्युसनमा डेट, पार्टिकुलर, एलएफ, डिआरसिआर हामीले फर्मेट थाहै छ हजुरलाई। ल अब के छौँ फर एप्लिकेसनमा bank account debit, bank account application receive कति हामीसँग 35,000 छ, 35,000 इन्टु 20 गर्दा कति आयो 7 लाख आयो। Bank account debit to share application. अब नेरेसनमा के लेख्ने, being share application money receive भनेर हजुरले यसमा लेख्न सक्नुहुन्छ। त्यसपछि अब ट्रान्सफर इन्ट्रीमा हेर्नुहोस्। ट्रान्सफर इन्ट्रीमा हामीलाई सेयर फर ट्रान्सफर इन्ट्रीमा सेयर एप्लिकेसन, यहाँ सेयर एप्लिकेसन क्रेडिट भयो भने ठ्याक्कै अर्को इन्ट्रीमा के हुन्छ, डेबिट हुन्छ। Share application account debit, amount त्यही हो 35,000 इन्टु 20 गर्दा 7 लाख नै आयो है, 7 लाख आयो, अलि माथि छ रहेछ अमाउन्ट। त्यसपछि अब हामीले यहाँ योभन्दा तल हामीले 35,000 रिसिभ भए पनि तर त्यो 35,000 मध्ये हामीले के गर्नेछौँ भने 20,000लाई मात्रै सेयरमा ट्रान्सफर गर्नुपर्ने भएको कारणले गर्दा 20,000 इन्टु 20 गरेर कति आयो, 4 लाख आयो है भाइ बहिनीहरू। यहाँ हाम्रो के भयो 4 लाख हाम्रो आएछ भ्यालु यसमा 4 लाख, 4 लाख भयो। त्यसपछि हाम्रो यहाँनिर ब्याङ्क कति बेला हुन्छ भने यदि क्वेसनमा रिजेक्टेड सेयर भनेको छ, हामीलाई रिजेक्टेड भन्यो है, यहाँ भनेको छ हेर्नुहोस् त, यहाँनिर 5,000 एप्लिकेसन निल भनेर, निल भन्ला, रिजेक्टेड भन्न सक्छ है, निल, रिजेक्टेड, रिफन्डेड यस्तो सेयर दिएको अवस्थामा मात्रै यहाँनिर ट्रान्सफर इन्ट्रीमा के आउँछ, टु ब्याङ्क भनेर आउँछ हामीसँग, अदरवाइज आउँदैन है। ल अहिले हामीले कति भनेको छ यहाँ 5,000 इन्टु 20 गर्दा कति आयो 1 लाख आयो। अब हामीले 7 लाखबाट यो 5 लाख दुईवटा 4 र 5 1 1 गरेर 5 लाख हटायो भने कति आउँछ हाम्रो 2 लाख बाँकी हो। त्योलाई के गर्ने, सेयर एलोटमेन्ट भनेर ब्यालेन्सिङ फेर गर्ने। योभन्दा तपाईँको अर्को वर्किङ नोटहरूमा यसमा फर्स्ट टाइम फाइनल कल कति बेला आउँछ भन्ने कुराको बारेमा मैले अर्को भिडियोमा हजुरले तपाईँ देखाउने छु है। नर्मल अवस्थामा हाम्रो के हुन्छ भने अहिले किन आएन, कति बेला आउँछ, त्यो कन्डिसन के हो, त्यसको बारेमा हामी पछि क्लियर गर्छु।
र नर्मल अवस्थामा हाम्रो के हुन्छ भने अहिले किन आएन, अहिले आउँदैन, किन आउँदैन पछि म यस भन्दै जान्छु। ल यसमा हामीले के भयो, यसलाई ब्यालेन्सिङ फिगर गरेर सेयर एलोटमेन्ट भनेर 2 लाख हामीले लेख्ने है। ल नेरेसनमा being share application money transfer to share capital भनेर हामीले यसको नेरेसन लेख्ने। त्यसपछि अब हामीले जाउँ सेयरमा, for allotment entry. For allotment इन्ट्रीमा share allotment account debit, यहाँ 20,000 इन्टु 50 छ हाम्रो है, 20,000 इन्टु 50 छ हामीसँग है, यसमा 50 छ, 50 भयो। त्यसपछि तपाईँको अब यहाँ हेर्नुहोस् है, यहाँसम्म ठिक छ, तर यहाँनिर प्रिमियम कति रहेछ भने हाम्रो प्रिमियम भनेको भाइ बहिनीहरू प्रिमियम भनेको 20,000 इन्टु 10 रहेछ, त्यसो भए 2 लाख हुने भयो है, 2 लाख हुन्छ, 2 लाख हुने भयो हाम्रो, 2 लाख हुने भयो भने 2 लाख भने कति भयो हाम्रो, अब 8 लाख रुपियाँ हाम्रो के हुने भयो यसमा हाम्रो 8 लाख हुने भयो है। ल जम्मा हाम्रो 10 लाख हो, 10 लाखमा 8 लाख रुपियाँ 8 लाख भयो, 8 लाख मध्ये हाम्रो के भइदियो भने बाँकी एमाउन्ट के भयो भने 2 लाख भयो है, 2 लाख भयो। त्यसपछि हामीले के गर्छौँ भने नेक्स्ट कन्टेन्टमा जाउँ। अब यसको नेरेसनमा being share allotment money are due भन्यो। अब रिसिभ इन्ट्रीमा फर रिसिभ इन्ट्री भनेर लेख्ने ब्याङ्क एकाउन्ट डेबिट है, ब्याङ्क एकाउन्ट डेबिट लेख्ने हामी यसमा। ब्याङ्क एकाउन्टमा हाम्रो कति नै भयो भने 40,000 है, 40,000 इन्टु सरी 20,000 इन्टु 40 का दरले कति आयो 8 लाख, टु 8 लाख भनेर हामीले यसमा लेख्छौँ है। अब यसमा कल्स इन एडभान्स भइदियो भने टु कल्स इन एडभान्स भनेर क्रेडिट साइडमा लेख्थ्यौँ, तर हामीसँग कल्स इन एडभान्स छैन, यहाँसम्म ठिक छ। अब के गर्ने भने यो तलको इन्ट्रीमा जहाँ जहाँ सेयर एलोटमेन्ट छ त्यसको ठाउँमा हामीले के गर्ने भने first and share first and फाइनलको लेख्ने, अरू सेम इन्ट्री हामीले बनाउने है। धेरै सजिलो छ बुझेपछि। ल हेर्नुहोस् त, यी यहाँभन्दा माथि सेयर एलोटमेन्ट तपाईँको share allotment account debit to share capital थियो नि, यी हेर्नुहोस् त यहाँ फर्स्ट एन्ड फाइनल कल लेख्यौँ, share FF call first and final call account to share capital छ है। सेयर प्रिमियम किन भएन भने अलवेज सेयर प्रिमियम जहिले पनि हाम्रो केही पनि क्वेसनले केही पनि नभनेको अवस्थामा एलोटमेन्ट इन्ट्रीमा हुन्छ भनेर बुझ्नुपर्ने हुन्छ। ल यो भयो। अब यसमा 40,000 20,000 इन्टु 40 का दरले हाम्रो कति आयो त, ओहो यहाँ त मिस्टेक भएको रहेछ है, सरी यो होइन है, यहाँनिर अलिकति मिस्टेक भएर रहेछ भाइ बहिनीहरू, यस्तो हुनुपर्ने है। यो कसरी भने यहाँनिर हामीले लिनुपर्ने भनेको 10 लाख रुपियाँ रहेछ एलोटमेन्टमा है, एलोटमेन्टमा तिर्नुपर्ने 10 लाख छ। तपाईँको 10 लाख मध्ये हामीले के गर्यौँ भने 10 लाख मध्ये तपाईँको है क्लियर गरिहालौँ यसलाई। 10 लाख मध्ये हामीले के गरेका छौँ भने यहाँनिर हेर्नुहोस् त, यो एप्लिकेसनमा यहाँनिर कति आइसकेको छ, 2 लाख आएको छ है। यहाँ 2 लाख हेर्नुहोस् त, एप्लिकेसन तिर्ने बेला एलोटमेन्टमा 2 लाख रुपियाँ बढी तिरेको रहेछ हेर्नुहोस्। अब तिर्नुपर्ने हामी एलोटमेन्टको 10 लाख हो, यो 10 लाख हो भाइ बहिनीहरू हेर है। यो 10 लाख मध्ये तपाईँले 2 लाख रुपियाँ तपाईँको एप्लिकेसन तिर्ने बढी तिर्नु भएको छ भने कति मात्रै तिर्ने हो तपाईँले अहिले 8 लाखमा तिर्ने हो। त्यसैले यहाँनिर 2 लाख रुपियाँ के गर्नुपर्ने, घटाउनु पर्ने हो है भाइ बहिनीहरू, यो थाहा पाउनु पर्ने छ। ल यहाँनिर के भयो, -2 लाख गरेर हाम्रो के आयो त, यहाँनिर -2 लाख गरेर है भाइ बहिनीहरू, -2 लाख गरेर हाम्रो भ्यालु कति आयो भन्नुहुन्छ भने अब आउँछ हाम्रो यहाँ 8 लाख यसरी आएको है। यो ध्यान दिनुपर्ने, कहाँबाट 8 लाख भन्ला तपाईँहरूले यो बुझ्नुपर्ने हुन्छ। त्यसपछि अब फर्स्ट एन्ड फाइनलको कुरा गरौँ, 20,000 इन्टु 40 गर्दा 8 लाख आयो है। अलि माथि सरेछ अमाउन्ट, हजुरले बुझ्नुहुन्छ भन्ने मलाई लागिरहेछ अलिकति। 8 लाख भयो है। अब 8 लाख टु यहाँ पनि के भयो भने हाम्रो यसमा पनि के भयो भने भाइ बहिनीहरू यहाँ पनि 8 लाख नै हुन्छ है। त्यसपछि अब हेर्नुहोस् है, यहाँनिर हजुरले क्लियर हुनुपर्ने छ, अलिक कुराहरूमा क्लियर हुनुपर्ने कुरा छ। कसरी क्लियर हुने हजुरले भने ल हेर्नुहोस् त, अब सेम इन्ट्री हेर्नु, एलोटमेन्टको ठाउँमा हेर्नु त, यहाँ हेर्नु त, यो ब्याङ्क एकाउन्ट डेबिट थियो नि, ब्याङ्क एकाउन्ट डेबिट थियो भने के छ, ब्याङ्क छ कि छैन, छ। तर के भयो, यो सेयर एलोटमेन्ट थियो नि यहाँनिर, हो यसको सट्टामा के भयो, share first and final call भयो है। यति मात्र भएको हेर्नु त, अरू केही पनि भएको छैन है। त्यसैले यहाँ फर्स्ट एन्ड फाइनल मात्रै छ यहाँनिर फर्स्ट एन्ड फाइनल। अब हामीले तिर्नुपर्ने 8 लाख रुपियाँ रहेछ फर्स्ट एन्ड फाइनलको, त्यो मध्ये हामीले 8,000 रुपियाँ के गर्यो तिरेको छैन, कल्स इन एरर त्यहाँ माथि हामीले भनेको थियो भने 8 लाख मध्ये 8,000 तिरेन कति हो 7,92,000 के गरेको छ उसले पेड गरेको रहेछ भनेर लेख्ने। न्यारेसनमा being share allotment sorry share first and final call money receive भनेर लेख्ने। यहाँ के लेख्ने, जहाँ ब्याङ्क छैन त्यहाँ ड्यु लेख्ने, यहाँ के लेख्ने रिसिभ। हजुरले यसरी हामीले के गर्छौँ हिसाब किताबलाई अगाडि बढाउने प्रयास गर्नेछौँ है भाइ बहिनीहरू। ल यो भयो, हामीले यसैले यो हिसाबले गर्छौँ। यहाँनिर 200 कहाँबाट आयो भन्ने कुरा हुन्छ लाग्यो भने यहाँनिर हेरौँ त 200 इन्टु पछि कसरी भयो भन्नुहुन्छ भने एकछिन टपमा हेरौँ है भाइ बहिनीहरू। यहाँ हेर्नुहोस् त क्वेसनमा हेरौँ है त, क्वेसनमा एकछिन हेरौँ ल। यी हेर्नुहोस् त यहाँ a share holder holding 200 share भन्छ, 200 एउटा सेयर होल्डरसँग 200 वटा सेयर थिए, on pro rata basis fail to pay, fail भनेको तिर्न सकेन, to pay first and final call तिर्न सकेन भने। अब फर्स्ट एन्ड फाइनलको रेट कति छ हेर्नु त, माथि हेर्नु त 200 इन्टु कति हो, 200 इन्टु कति छ 40 छ नि त हो, 200 इन्टु 40 गरेर कति आयो 8,000 हो। यसरी हामीले गर्ने भन्दै बाचाका साथ आज हामी बिदा हुन्छौँ। हस्त नमस्ते। तपाईँले आफ्नो साथी सर्कललाई मन परेमा के गर्नुहोला, भिडियोलाई लाइक सब्सक्राइब र कमेन्ट गर्नुहोला भन्दै म छुट्टिन्छु। हस्त नमस्ते।